अहिले काङ्ग्रेसलाई पनि नजर भरिभरि हेरिरहेका छन्, एमालेलाई पनि हेरिरहेका छन्। अझ काङ्ग्रेस त त्यस्तै पार्टी हो, हामीले जानेकै पार्टी हो। त्यो प्रजातान्त्रिक चाहिँ सामन्तहरूको पार्टीमा मान्छेलाई धेरै आशा थिएन, तर एमालेका कार्यकर्ताको हामी जहाँ जहाँ पुग्यौँ त्यहीँ त्यहीँ चाहिँ शिर निहुरेको छ। उनीहरू असाध्यै रक्षात्मक छन्। र मैले भन्न खोजेको यो भूमिका के बाँधेको त भन्दाखेरि एक प्रकारले हामीलाई मैदान खाली थियो र सबैले हामी हाम्रो पार्टीबाट निर्वाचित भएकाले त अब स्वाभाविक रूपमा स्वागत, सम्मान, अभिनन्दन, मागपत्र पेश गर्ने, ज्ञापन पत्र पेश गर्ने कुरा भयो। काङ्ग्रेस एमालेबाट निर्वाचित भएकाहरूले नि बाटामा जुन जुन पालिकाहरू परे, स्थानीय तह परे, तिनीहरूले हामीलाई चाहिँ भित्रै हृदयदेखि नै त्यो कुनै बनावटी जस्तो लाग्दैन, किन भविष्यको नेतृत्व माओवादीले गर्नुपर्छ। त्यसमा नि अब माओवादी पार्टीको अध्यक्ष कमरेड प्रचण्डको अहिले कुनै विकल्प छैन भन्ने कुरा हामीले त बुझेको कुरा हो। जनताले पनि त्यही हरेक उनीहरूका क्रियाकलाप, स्वागत से सबैमा धेरै राम्रोसित बुझिने गरी अभिव्यक्त भएको छ। यो धेरै ठुलो कुरो हो। फेरि पनि शहीदहरूलाई हामीले त भन्यौँ पनि, अलिकति शहीद परिवार देखेपछि तर्केर हिँड्ने, शहीद परिवारका समस्याहरू गुनासोहरू नसुन्ने कुरा भएको छ। ती कुराहरू चाहिँ अब अन्त हुनुपर्छ र शहीद परिवारलाई चाहिँ शीर्ष स्थानमा राख्नुपर्छ। घाइते, अपाङ्ग, बेपत्ताहरूलाई शीर्ष स्थानमा राख्नुपर्छ। बेपत्ता परिवार पनि, अब बेपत्ता परिवार भन्दा पनि ती पनि सबै शहीद हुन्। त्यसकारण म अन्तिममा के भन्छु भने धेरै राम्रो भएको छ, सारा तागत लगाएर हामी अगाडि बढौँ। शहीदको त्यो सपनालाई साकार पार्ने, शहीदको सपना साकार पार्ने भनेको चाहिँ अब नेपालमा समाजवादको स्थापना गर्ने हो।